नमस्कार, श्रमिक खबरमा स्वागत छ। अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओ र विश्व बैंकको आयोजनामा वैशाख 8 गतेदेखि श्रीलंकामा दक्षिण एसियामा हेरचाह अर्थतन्त्रमा मर्यादित कामको प्रगति विषयक कार्यक्रमको श्रीलंकाको प्रधानमन्त्रीद्वारा शुभारम्भ गर्नुभएको छ। नेपाल ट्रेड युनियन महासंघ जिफन उपाध्यक्ष तथा National Stakeholder Care Working Group of नेपालका सदस्य समेत रहनुभएकी सीता लामाले हेरचाह अर्थतन्त्रमा मर्यादित कामको प्रवर्धन र दिगो र समावेशी हेरचाह प्रणाली निर्माणमा सामाजिक संवाद, सार्वजनिक लगानी र नीतिगत समन्वयको भूमिकाबारे प्रकाश पार्नु भएको थियो। South for Care Learning Hub कार्यक्रममा युएन, आईएलओ, रोजगारदाता, सरकार र श्रमिक प्रतिनिधि सहभागी रहेको थियो भने आईएलओ, आईटीसी र विभिन्न देशका प्रतिनिधिहरूले भर्चुअल माध्यमबाट सहभागी समेत जनाउनु भएको थियो। कार्यक्रम वैशाख 11 गतेसम्म सञ्चालन हुनेछ। विश्व ट्रेड युनियन महासंघ डब्ल्युएफटीओ अन्तर्गतको सार्वजनिक सेवा तथा सहायक क्षेत्रीय संगठनले वैशाख 6 गते पत्र मार्फत नेपालका ट्रेड युनियन खारेज नगर्न प्रधानमन्त्री बालेन्द्र शाहलाई आग्रह गरेको छ। महासंघका महासचिव जोला सापेथाले हस्ताक्षर गरेको पत्रमा यदि ट्रेड युनियन खारेज गरिएमा अन्तर्राष्ट्रिय कानून तथा नेपालको संविधानको मर्म विपरीत हुने र कामदारहरूको संगठन बनाउने, संगठित हुने तथा सामूहिक सौदाबाजी गर्ने अधिकारमा प्रत्यक्ष आघात पुग्ने उल्लेख छ। पत्रमा नेपालले अनुमोदन गरिसकेको अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओका अभिसन्धि नम्बर 87 संगठन स्वतन्त्रता र अधिकार संरक्षण र 98 संगठन गर्ने र सामूहिक सौदाबाजी गर्ने अधिकारको स्मरण गर्दै महासंघले नेपाल सरकारलाई कामदारहरूको संवैधानिक अधिकारको पूर्ण सम्मान गर्नुपर्ने, ट्रेड युनियनहरूसँग संवाद मार्फत समाधान खोज्नुपर्ने र अन्तर्राष्ट्रिय श्रम मापदण्डको पालना गर्न सुझाव समेत दिएको छ। नेपाल ट्रेड युनियन महासंघ जिफनद्वारा उपत्यकामा उपलब्ध राष्ट्रिय कमिटी सदस्यहरूको बैठक वैशाख 9 गते जिफन सभा हलमा सम्पन्न गरेको छ। बैठकले अन्तर्राष्ट्रिय श्रमिक दिवस मेरे 2083 भव्य रूपमा मनाउन आवश्यक योजना तर्जुमा गरेको छ। त्यसैगरी मेरे 2083 भव्य रूपमा मनाउन युनिट्रापले अन्तर्राष्ट्रिय विमानस्थलमा काम गर्ने युनिट्राप सदस्यहरूको भेला वैशाख 8 गते सम्पन्न गरेको छ। भेलामा जिफन उपमहासचिव नरनाथ लुइटेल, युनिट्राप महासचिव रामबहादुर श्रेष्ठ लगायतका नेताहरूको उपस्थिति रहेको थियो। श्रमिकद्वारा श्रमिकका लागि तयार पारिएको श्रमिक खबर हेरिदिनु र सुनिदिनु भएकोमा धन्यवाद।
समृद्धि र अग्रगति हाम्रो अभिभार।